सिराहाको गाउँमा जन्मिएका उपेन्द्र महतो पढ्नका लागि रुस पुगे। पेसाले इन्जिनियर भए पनि उनी त्यहाँ व्यवसायमा राम्रैसँग जमे। रुसमा व्यावसायिक रूपमा असाध्यै सफल भएपछि उपेन्द्रले देशमै फर्किएर फेरि विश्वभरका नेपालीहरूलाई जोड्ने अभियान पनि थाले। नेपालको नागरिकता त्याग्न मन नलागेपछि नेपालसँगै आफ्नो पनि समृद्धि खोज्ने ध्येयले उनी देश फर्किएका थिए। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष तथा उद्यमी उपेन्द्र महतोको काठमाडौँको घर भदौ 24मा भएको आगजनी र लुटपाटमा पर्यो। यो घर महतोको घर मात्र थिएन, 150 वर्ष पुरानो सम्पदा पनि थियो, जसलाई जगेर्ना गर्न उनले 1.5 अर्बभन्दा बढी खर्चेका थिए। जुन घर घर मात्र थिएन, वास्तुकला र एन्टिक संग्रहको अनुपम उदाहरण थियो, आज त्यो घर खण्डहर बनिसकेको छ।
जस्तै 7 वर्ष अगाडि चाहिँ म यो घरमा एउटा नमुना घर, एउटा राम्रो डकुमेन्ट्रीमा पनि समावेश भएको एउटा वास्तुकला सम्पदा र एकदमै पुरानो चिजहरूले भरिएको घर भनेर चाहिँ नमुना घर भनेर म आफै यो घरको स्टोरी गर्न आएको। आज यस्तो देख्दाखेरि म आफैलाई पीडा भएको छ। तपाईँ आफूले सम्झिँदाखेरि एउटा गाउँको घरबाट यो घरसम्म आइपुग्दाको यात्रा कस्तो थियो हजुरको, त्यो अलिकति सुनौँ।
वास्तवमा हेर्नुहोस्, गाउँबाट म यहाँ आउँदाखेरि काठमाडौँमा मैले कसैलाई चिनेको पनि थिएन होइन। पहिलोपल्ट लजमा बसेको थिएँ, पछि पुल्चोकमा भाडामा बसेको थिएँ। मेरो सपना थियो काठमाडौँमा पनि मेरो एउटा पछि घर हुन्छ कि, तर मलाई के विश्वास थियो भने इन्जिनियर भएर आउँछु, कामसाम गरेर पछाडि काठमाडौँमा एउटा घर बनाउँछु। तर भगवान्कै कृपा होला, तपाईँहरूको सबैको आशीर्वादले गर्दाखेरि होइन, म रसियामा बसेर जुन एउटा व्यवसाय गर्ने मौका पाएँ र त्यहाँबाट पहिलो पैसा कमाएकोबाट सबभन्दा पहिला मैले चाहिँ नेपालमा एउटा घर, काठमाडौँमा चाहिँ घर बनाउनुपर्छ भनेर भैँसेपाटीमा घर बनाएँ। तर यो घरको बारेमा मलाई थाहा पनि थिएन। यो 2006तिरको कुरा हो, 2005तिरको। यो जुन मालिक थियो यो घरको, उहाँले टुक्रा टुक्रा गरेर प्लटिङ गरेर त्यहाँ बेच्न लाग्नु भएको थियो। अनि मेरो श्रीमती र बुवालाई यो कुरा थाहा भए पछाडि म मस्कोमै थिएँ। अनि उहाँले फोन गर्नु, एउटा घर चाहिँ एकदम पुरानो घर छ, उहाँले बेच्न लाग्नु भएको छ, हामीले पुरै किनिदिने हो भने उहाँले दिन तयार छ, उनीहरूले प्लटिङ गरेर बेच्न लाग्नु भएको छ। अनि म त पर्दैन, कति कहाँ एउटा घर भइसकेको छ, अब नेपाल त कति धेरै आइन्छ र भनेर चाहिँ मैले भनेको वर्डै त्यही हो, पर्दैन भनेर भनेको थिएँ। तर पनि खास गरेर मेरो श्रीमतीलाई यस्तो मन पर्यो यो पुरानो, फेरि मस्कोमा पनि हाम्रो घर अलि त्यसै किसिमको छ, अनि उसलाई एकदमै मनपर्ने, यो त हेरिटेज हो, यो त राख्नै पर्छ। अनि उसले कन्भिन्स गरे। अनि मैले त्यहाँबाट अलि रिसाएर ल भयो हो हो भनेर चाहिँ लिनु नि छ भने पैसा मैले पठाइदिएँ। पैसा पठाएको एक वर्षसम्म त मैले यहाँ अब आएको पनि थिएन, हेरेको पनि थिएन। अनि भन्यो जब पुरानो घर छ, अनि मैले त्यहाँबाट आर्किटेक्चरलाई पठाएँ, पुरानो घर छ, तिमीलाई थाहा छ म अलिक कस्तोमा बस्छु, धेरै त्यहाँ जाने पनि होइन, गएर त्यो भत्काइदेऊ। अनि नयाँ त्यो मेरो हिसाबले चाहिँ डिजाइन गरेर एउटा चाहिँ घर बनाउन चाहिँ रसियनलाई पठाउँदाखेरि उसको पहिलो वर्ड थियो, यहाँ आउने बित्तिकै मलाई फोन गरेर, डाक्टर उपेन्द्र यो कसरी हुनसक्छ, यो त तिमीलाई क्रिमिनल केस लाग्छ, यो त हेरिटेज हो, कसरी भत्काउन तिमीले चाहिँ, मैले देखेको पनि छैन, केही छैन, होइन यो त हेरिटेज, यसलाई प्रिजर्भ गरेर राख, हो पुरा अवस्थामा छ, एकदमै बिग्रेको अवस्थामा छ, म चाहिँ यहीँ आएर बस्छु। बल्कि बेचारा करिब 6 महिना जति यहाँ बसे, डिजाइन गरेँ, सब गरेँ, अनि यसले चाहिँ बचाएर राख्नुपर्छ। अनि जब मैले आएर हेरेँ, वास्तवमा मलाई यस्तो माया लाग्यो कि यो ठाउँ त यो सायद नेपालमा कमै ठाउँहरूमध्ये यो ठाउँ बाँकी रहेछ, यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ। अनि त्यो पछाडि चाहिँ यो घरलाई मेरो यस्तो माया बढ्यो त्यो पछाडि। अनि पुरा संसारमा जहाँबाट जे पाएँ होइन, मैले मेरो श्रीमतीले आफूसँग मस्कोमै भएका जति एन्टिक कुराहरू थियो सब ल्याएर यो घरमा राखेको थिएँ।
र यो घर चाहिँ एउटा घर मात्रै होइन, बस्ने ठाउँ डिस्कम्फोर्ट थियो, किनभने पुरानो घरमा होइन बाथरुमहरू, त्यो हिटिङ सिस्टमहरू त्यो आफ्नै किसिमले डिजाइन गरिएको हुन्छ होइन, त्योहरू थियो। तर त्यो पनि कहिले फिल गरिनँ यो डिस्कम्फोर्ट छ, यसलाई अर्कै किसिमबाट अथवा साइडमा अर्को बङ्गला बनाऊ। यहाँ बस्दाखेरि अर्कै किसिमको ऊर्जा फिल हुन्थ्यो। र त्योभन्दा पनि जति विदेशी साथी मेरा आउँथे, उनीहरू यहाँ आइसके पछाडि नेपालमा गरिबी मात्रै छ, नेपालमा फोहोर छ, यस्तो समयहरू पनि थियो नि कि मानिसहरू चाहिँ बाटोमा हिँड्न पनि त्यो यता भत्काएको छ, यता उ गरेको छ थियो होइन। यहाँ आइसके पछाडि नेपालमा पनि यस्तो ठाउँ छ त भनेर चाहिँ एउटा ठुलो पोजिटिभ इनर्जी लिएर जान्थ्यो।
कति सुन्दर नाम जुराउनु भएको रहेछ, यज्ञालय भनिन्थ्यो है यो घरलाई। त्यो नाम चाहिँ कसरी राख्नु भएको थियो, त्यसको पनि केही कथा थियो कि?
यसको के थियो भने म चाहिँ अलिकता आध्यात्मिक क्षेत्रमा पनि छु होइन। आध्यात्म मेरो लागि चाहिँ एउटा ठुलो ऊर्जा शक्तिको सोर्स हो। अनि जब यो घरको नामाकरण गर्ने बेलामा अनि मेरो छोराको नाउँ पनि यज्ञ होइन, अनि त्यो गर्दाखेरि यज्ञालय, अब यज्ञहरू यहाँ चाहिँ धेरै हवन यज्ञहरू चाहिँ धेरै गरेका छौँ, अनि त्यसरी नाम चाहिँ राखिएको यज्ञालय हो।
ए हजुर हजुर। म साँच्चै सम्झिन्छु कति उज्यालो, कति भरिलो, यति धेरै सामान थियो यो कोठाभित्र है। मैले त्यो घरको स्टोरी गर्न आउँदा यो बैठक कोठा थियो होइन।
तपाईँलाई त मभन्दा बढी थाहा छ है।
हो, मलाई धेरै थाहा छ। यहाँ हात्तीको दाँत राखेको सोफा थियो होइन। यहाँनिर 150 वर्ष पुरानो बेलायतबाट ल्याइएको एउटा ठुलो घडी पनि थियो।
सोफै सोफा थियो।
यति धेरै पुरानो चिजहरू जोडेर यहाँले, अनि कलाकृतिहरू एकदमै पुरानो तैलचित्रहरू थियो, ती त अब त्यसको अस्तित्व नै नामेट भयो। फेरि यो घर त्यसै गरी भरिएला त कुनै दिन?
हेर्नुहोस्, यो घर चाहिँ आर्टिफिसियल अथवा मोडर्न चिजबाट चाहिँ भरिन सक्छ, तर त्यो जुन एन्टिक कुराहरू थिए त्यो पिस पिसमा थियो। त्यो जस्तो यहीँ हेर्नु त्यो भागवत गीताकै जुन थियो त्यो तपाईँले अर्को पाउनु नै हुन्न।
त्यही त,
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ यो लाग्दैन, एक त त्यो ऊर्जा र त्यो जोस पनि अब र मन पनि अब हुनसक्छ भोलि त्यो आउला, तर मलाई लाग्दैन कि मेरो अथवा मेरो श्रीमतीको त्यो मन फेरि दोहोऱ्याउँछ कि जम्मै संसारका भएका ठाउँहरूको एन्टिक कुराहरू फेरि ल्याउँ राखौँ गरेर। अब मलाई चाहिँ लाग्दैन, मोडर्न कुराहरू होला, तर ती
पुरातात्विक महत्त्वका एकदमै पुराना सम्पदाहरू जुन जग
र त्यो मन पनि अब आउँदैन जस्तो वास्तवमा भन्ने हो भनेदेखि होइन, के ढाँट्नु तपाईँहरूलाई होइन, त्यो अब मन पनि त्यो ल्याएर राखौँ, सजाउँ, त्यो गरौँ। अहिले यो घरमा आउँदाखेरि चाहिँ आँखाबाट आँसु जस्तो आउँछ होइन, मेरो श्रीमती आउन पनि अप्ठ्यारो मान्छ होइन। यहाँबाट इटलीबाट, फ्रान्सबाट, साउथ इन्डियाबाट, रसियाबाट कालीगरहरूलाई ल्याएर प्रिजर्भ गराएको ठाउँ हो नि।
150 वर्ष पुरानो भवनलाई यति एउटा सुन्दर नमुना वास्तुकलाको एउटा काठका चिजहरू, एउटा एकदमै पुराना पुराना एन्टिक सामानहरू जोडेर एउटा तपाईँहरूले त म्युजियम जस्तै बनाएर आउनेहरूलाई देखाउँदा पनि यो नेपालकै एउटा नमुना घर भनेर चिनिने, विश्वमा चिनिने गरी बनाउनु भएको थियो। कति लगानी, कति पैसाको त कुरै नगरौँ, भावनात्मक कुराहरू, संवेदनाहरू त झन् बढी जोडिएका थिए होलान्।
अवश्य त्यो त फेरि के छ भनेदेखि यो मैले जहिले पनि भन्ने गरेको हुन्थेँ कि यो मेरो घर होइन, यो नेपालको सम्पत्ति हो, यो हेरिटेज हो र योलाई बचाएर राख्नु जति कर्तव्य मेरो छ त्योभन्दा बढी कर्तव्य चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ। किनभनेदेखि यो त आखिर यहीँ रहिरहने हो, म त आउने हो, जाने हो, एक दिन त सधैँको लागि जाने हो। तर यो सम्पदा नेपालमा अहिले हेर्नुहोस् न, कतिवटा औँलामा गनिन सक्ने यस्ता हेरिटेजहरूलाई हामीले बचाएर राखेका छौँ। मोडर्न त बिल्डिङहरू धेरै बनाउन सकिन्छ होइन।
हजुर।
यो बैठक कोठा म तपाईँलाई याद छ, यो बैठक कोठामा जुन सबभन्दा यो विदेशी सोफाहरू विभिन्न देशका ल्याएर र यो जुन माथिको जुन आर्किटेक्ट थियो, जुन प्रत्येक ठाउँको आफ्नै किसिमबाट जुन बनाइएको थियो, त्यो अहिले सम्भवै छैन। अहिले मलाई लाग्दैन कि कुनै कालीगढले फेरि त्यो रूप बनाउन सक्छ।
यो भित्तामा पुरै ठुलो यहाँदेखि यहाँसम्मको ऐना थियो, बाहिरबाटै ल्याएर राखिएको।
यसको अवस्था
यो प्रत्येक यो छाना, यो सिलिङदेखि लिएर यो हरेक बुर्जाहरू यति कलात्मक थियो कि अब त्यतिखेर म आउँदाखेरि म साँच्चै मैले यति सुन्दर देखेकै थिइनँ जस्तो लाग्छ। अब अहिले यो सबै देख्दाखेरि चाहिँ साँच्चै सृजना गर्ने मान्छेको त मुटुमा त एकदमै त्यो के भन्ने त्यो क्षति त अपूरणीय नै हुन्छ होला जस्तो लाग्छ।
त्यो कहिलेकाहीँ लाग्छ नगरेको भए बल्कि राम्रो हुन्थ्यो कि यसलाई भत्काएर त्यो बङ्गला नै बनाइदिएको भए। तर त्यो पाप मलाई लाग्थ्यो। वास्तवमा भन्ने हो भने आज यो बिगारेको पाप चाहिँ बिगार्नेहरूलाई लाग्छ, फरक त्यति मात्रै हो। मैले चाहिँ त्यो बेलामा भत्काएर मजाले एउटा राम्रो बङ्गला यस्तो बगैँचामा चाहिँ एउटा बनाएर बसेको भए मोडर्न हुन्थ्यो, सबै कुराको सुख सुविधा हुन्थ्यो। तर यो पुरानो ऊर्जालाई, पुरानो सभ्यतालाई नेपालमा पनि यस्तो गरेको थियो र आज गरेको तपाईँ हामीले गरेको त होइन नि। 150 वर्ष अगाडि चाहिँ हाम्रा पुर्खाहरूले गर्न सक्ने देश हो यो भनेर चाहिँ त्यसको एउटा प्रमाण थियो। यो प्रमाण चाहिँ गुमायौँ।
कतिपय कुराहरू चाहिँ कस्तो भने भावनात्मक कुराहरू जोडिएको हुन्छ, जस्तै यो कोठामा मैले यो गरेको थिएँ, यहाँ हामीले यो राखेका थियौँ, विशेष जन्मदिन अथवा होइन वर्षगाँठहरू मनाएको, यस्तो एकदमै सुन्दर सम्झनाहरू के के केही त समेट्न चाहनुहुन्छ होला यो घरको। अब भोलि फेरि यस्तै संरचना बन्ला नबन्ला होइन, तर तपाईँभित्र त त्यो हरेक क्षणहरू चाहिँ कसरी बसेका होलान् जस्तो लाग्यो मलाई।
होइन, मलाई म चाहिँ अलिकता भावुक मान्छे पनि छु होइन। एउटा देशप्रतिको मानिसलाई लाग्ला यो चाहिँ केही गफ मात्रै गर्छ कि, अब त्यो त मैले हनुमानजी होइन कि छाती नै चिरेर चाहिँ म देखाउन सक्छु मेरो देशप्रतिको कति माया छ र मैले आफ्नो देशप्रति के गरौँ र के भावले मैले आएको छु। तर एउटा कुरा कस्तो हुन्छ भनेदेखि यदि यो देशको अवस्था अगाडि पनि यसरी विध्वंसकारी रूपमै यसरी अप्ठ्यारो समयमै गुज्रिँदै गयो भने यसले अझै बढी पीडा दिन्छ। तर यदि हामी राम्रो अवस्थामा राम्रो रूपमा गर्दै गयौँ भनेदेखि मलाई के खुसी हुन्छ भनेदेखि मेरो घर जले पनि यहीँ आएर म अर्कै आनन्द लिन्छु। ए यसले कमसेकम मानिसहरूमा एउटा जोस उमङ्ग दियो कि देश बनाउनुपर्छ, देशलाई गर्नुपर्छ र देश कति राम्रो भयो भने मेरो एउटा घर जल्यो नि, तर देश त धेरै अगाडि बढ्यो। र यसले पनि एउटा के गर्यो भनेदेखि जस्तो गैर आवासीय नेपाली साथीहरू यहाँ आउँदाखेरि एउटा उहाँहरूलाई यो हेरे पछाडि यहाँ किन गैर आवासीय नेपाली अभियानका त धेरै कुराहरू रचिएको छ नि यहाँबाट, यो त ठुलो इतिहास हो, एउटा म्युजियम हो उहाँहरूको लागि। यहाँ आउँदाखेरि जब उहाँहरूले जुन पीडाको बोध भयो र यसले पनि गैर आवासीय नेपालीहरूको एकतामा एउटा चाहिँ ठुलो ऊर्जा थप्यो। यदि त्यो एकता भएर अझै देशको लागि राम्रो गर्न सकियो भने त मैले त के भन्छु, एउटा त कारण हेर्छु, यसलाई चाहिँ सकारात्मक कारणको रूपमा लिन्छु। मलाई मनमा पीडा भए पनि यो हेरिटेज रहेन, तर एउटा नयाँ ऊर्जा के थपिदियो भने देश बनाउने अभियानमा छिटो अलि मानिसहरूलाई चाहिँ अगाडि बढाइदियो, त्यो रूपमा म लिन्छु।
तपाईँ त अब जुन विश्वको जुनसुकै देशमा गएर पनि तपाईँले त जस्तोसुकै जीवनशैली पनि बाँच्न सक्ने गरी आफूलाई चाहिँ त्यस किसिमले चाहिँ एउटा स्थापित बनाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तर पनि आज फर्की फर्की आफ्नै देशमा रमाउने, देशमै लगानी गर्ने, यही देशमा केही गर्छु भनेर तपाईँ जसरी लागिराख्नु भएको थियो, त्यही क्रममा चाहिँ यहाँ एउटा यो नमुना घर पनि बनेको थियो। अब यो घरलाई लिएर फेरि केही गर्छु भन्ने अहिले तपाईँको दिमागमा केही बनिसकेको छ कि छैन?
मैले अघि पनि भने कि मेरो मनमा सधैँ यो घचघच्याउने नेपाली पासपोर्ट हो कि नेपालको समृद्धिसँग मेरो इज्जत जोडिएको छ। त्यसकारण नेपालप्रतिको माया त कुनै पनि हालतमा कम हुँदैनन्। नेपालमा केही गरौँ भावमा पनि मेरो जोसमा पनि केही कमी आउँदैनन्। तर के छ भने यो अगाडि कसरी बढ्ने भन्ने कुरा अब आउने केही समय, केही महिना भनौँ होइन, दिन त होइन, केही महिना हामी कसरी अगाडि बढ्छौँ त्यसमा पनि धेरै भर पर्छ। र त्यो पछाडि मात्रै मैले अहिले यो घर पनि जुन अवस्थामा हेरिराख्नु छ, खालि एकदमै त्यो सिसाहरू थियो, ऊ थियो, अनि त्यसले चाहिँ जम्मा गरेर राखिदिएको छ। होइन भने यो घरलाई पनि के गर्ने, म्युजियम बनाउने कि यो घरलाई एउटा विध्वंसकै रूपमा यसरी नै रहन दिने कि जबसम्म देश मेरो समृद्ध हुँदैन एउटा यो यसबाट मलाई ऊर्जा मिलिराखोस् भनेर राख्ने कि के गर्ने भनेर चाहिँ म अझै पनि निर्णय गरिसकेको छैन र त्यो निर्णय आउने 5-6 महिनामा मेरो देश कुन बाटोमा अगाडि बढ्छ त्यसको आधारमा चाहिँ मैले यहाँ के गर्छु भन्ने निर्णय गर्छु।